यो दुई दुईपल्ट भइसक्यो के मेयर साहबले लाज पचाएर हुन्छ त यहाँ?
लाज पचाएर त हिँड्नु भएको त,
जहिले लाज पचाछ, जहिले लाज पचाछ।
किन नभएको, के हो कारण चाहिँ, केही छ तपाईँहरूलाई जानकारी?
अब के थाहा, कार्यपालिका सदस्यहरूलाई
कार्यपालिका बैठकमा के कुरा मिल्नु भएन,
के मिल्नु भएन। अब त हामी त यहाँ अहिले पढेर करारमा राखेको 8औंसम्मको चाहिँ कर्मचारीहरूलाई निक्लियो भने त्यसमा कुनै पनि पदपूर्ति गर्न सकिने भनेर लेखेर आयो अरे। हो, त्यस कारणले गर्दा यो पहिला चाहिँ उहाँ कार्यपालिका सदस्यहरूले के सहमति गर्नुभएको थियो, कर्मचारीलाई त्यत्रो निकाल्नु पनि त पाएन नि त। त्यसै अब उहाँलाई मन परेन भने निकालिदिइहाल्नुहुन्छ। के के नीति नियम पास भयो?
उहाँले मिलाउनुहुन्छ, मिलाएर ल्याउनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ अब त्यही बाटो हेरेर बस्यौँ नि। तर
नगरसभा हुन्छ।
हुन्छ। अनि मेयर साहब हुनुहुन्न, सबैजना बाहिर
आउने कुरा गर्दै हुनुहुन्थ्यो। बजेटको नीति तथा कार्यक्रम नगरसभाबाट पास नभइन्जेलसम्म यसको चाहिँ नि यसलाई मिलाउने काम, काट्ने छास्ने, राम्रो बनाउने काम चलिरहेको छ।
करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे। अहिलेसँग चारचोटि आएँ, अहिले त फेरि गइसक्नु भएको रहेछ। त्यसको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भने रहेछ। आज स्थगित गरेर प्रातः छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने पनि भइसकेको थियो। त अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब भनेको नमान्ने होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ नि बस्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। त्यही काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त त्यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या। को लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो? अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुच्छर अड्क्यो।
दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। चिसेफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा विशेष गरी धरान उपमहानगरपालिकाको यसभन्दा अगाडि अथवा असार स्थगित रहेको नगरसभा आज असार 31 गते बस्ने तय भइसकेको छ। गत यसै गरी कार्यपालिका बैठकमा भएको निर्णयको विषयलाई लिएर लफडा भइसकेपछि अथवा कुरा नमिल्दाखेरिको अवस्थामा स्थगित भइसकेको थियो। आज हामी असारको अन्तिम दिनमा छौँ। आज नगरसभाबाट पारित भएन भने अथवा आज स्थगित भएको नगरसभा सुचारू हुन नसकेको खण्डमा पक्कै पनि भोलि साउन 1 गतेदेखि नेपालमा आर्थिक वर्ष सुरु हुन्छ र धरान उपमहानगरपालिकाले कुनै पनि करहरू लिन पाउने छैन। यो हिसाबले पनि आज जसरी पनि नगरसभा बस्नै पर्ने हुन्छ र यति बेला नगरसभाको लागि भनेर कार्यपालिका सदस्यहरू साथसाथै नगरसभाका सदस्यहरू पनि यहाँ भेला भइसक्नु भएको छ र आज पनि यहाँनिर कार्यपालिकाको बैठकलाई लिएर केही आशंकाहरू उब्जिएको छ। यसरी निर्णय एकातिर गर्ने र लिखित रूपमा माइनोट अर्कोतिर हुने हो कि भन्ने आशंका आज पनि छाएको छ र कार्यपालिका सदस्य अनि नगरसभामा रहनुभएका सदस्यहरूले यति बेलासम्म पनि हस्ताक्षर गर्नुभएको छैन अथवा उपस्थिति जनाउनु भएको छैन। यहाँनिर सङ्घीय सरकारको जस्तै प्रदेश सरकारको जस्तै राजनीतिक दलको संसदीय दलका नेताले भनेको कुराहरू मान्ने अवस्था छ। त्यो हिसाबले संसदीय दलका नेताहरूले आफ्ना कार्यपालिका सदस्य अनि नगरसभाका सदस्यहरूलाई तत्काल हस्ताक्षर नगर्न भनेर सूचना जारी गरिसक्नु भएको छ। उहाँहरूले कार्यपालिका बैठकको निर्णयलाई लिपिबद्ध रूपमा कार्यपालिका बैठकमा भए जस्तै, सहमति भए जस्तै माइनोट भएको खण्डमा मात्र उहाँहरूले हस्ताक्षर गर्ने अनि नगरसभामा बस्ने लगभग लगभग कुरा आइसकेको छ। दर्शक मित्रहरू, यदि नगरसभा बसिएको खण्डमा पक्कै पनि तपाईँले निरन्तर रूपमा हाम्रो भिडियो र नगरसभाको भिडियो गतिविधिहरू हेर्नुहुनेछ। तथापि आज एनी how नगरसभा बस्नै पर्ने हुन्छ भन्दै म तपाईँलाई नगरसभाको केही भागहरू यो भिडियो मार्फत देखाउनेछु। तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिनुहोस्। साथसाथै सभ्य भाषामा कमेन्ट पनि लेखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकहरू, फेरि पनि आज पनि लगभग लगभग नमिल्ने जस्तो कुरा आइरहेछ। मेयर साहब बाहिरिसकेको छ, मेयरहरूको ठाउँमा बाहिरिसकेको छ।
कार्यपालिकाको सदस्यहरूले जब यहाँनिर हलमा बसिसकेर अब नगरसभा सुरु भयो भनेपछि मात्रै हामी बस्ने। अब यो दुई दुईपल्ट भइसक्यो के मेयर साहबले लाज पचाएर हुन्छ त यहाँ?
लाज पचाएर त हिँड्नु भएको त
जहिले लाज पचाएछ, जहिले लाज पचाएछ। हाम्रो चाहिँ काम छैन र के यहाँनिर?
3 घन्टा बसेर आएको।
आज बिहा छोडेर आएको।
कति घन्टा भयो
ल्याएर बिचल्ने
समस्या हुन्छ, बाहिरको पनि हेर्नु पर्ने हुन्छ।
आज अस्ति आज सहमतिमा हुनु पर्दैन त।
अनि हाम्रो चाहिँ के, हामी चाहिँ खेलाची हो, हामी जनप्रतिनिधि सदस्यहरू चाहिँ खेलाची।
उहाँहरूले जहाँ जहाँ आइज भन्छ त्यहाँ आउने हो।
उहाँहरूले जति बेला
अस्ति सैनिक भवनमा आइज भने त्यहाँ गयौँ, त्यहाँबाट बेलुका 6 बजीसम्म बस्यौँ, फेरि फर्क्यौँ।
कि त हामी बेगर पास हुन्छ भने गरिदिउँ न त, उहाँहरूले मात्रै गर्दा भइहाल्यो त।
आज फेरि 3 बजीदेखि आएर अहिले 7 बजीसम्म हुन सकेको छैन अहिलेसम्म।
हामी किन बोलाइराख्नु पर्यो नीति नियमहरू?
मेयर साहब भागेको भए हुनुहुन्छ। हामी जहिले यस्तै छ नि।
हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने? किन यस्तो भयो?
होइन, हामी 4 घन्टाभित्र हलभित्र बसेर निस्केको, 4 घन्टा बसेर निस्केको,
हामी बसेको हो त, नबसेको हो त, बाहिर बस्यौँ।
मेयर साहब आउनु भएर हामी भित्रै गएर बसेर निकेर निस्केको।
बस्दा बस्दा बाहिर आएको,
मेयर साहब जानुभएको छैन, उपमेयर साहब जानुभएको छैन, अनि हामी चाहिँ त्यहाँ हामी मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्छौँ,
हलभित्र छिर्नै भएको छैन हामी।
जस्तो खास तपाईँहरूको किन नभएको, के हो कारण चाहिँ, केही छ तपाईँहरूलाई जानकारी?
ठिक छ। अब के थाहा कार्यपालिका
कार्यपालिका सदस्य के मिलन भएन।
के कुरा मिल्नु भएन,
अब त हामी त यहाँ अहिले पढेर पास गर्ने हो, हामीलाई त केही थाहै छैन नि।
अब मौखिक सहमतिमा ताली मारेर निस्किनु भएको छ अरे, भरे कागज अर्कै आयो भन्ने कुरा छ, त्यति छ।
आयो अरे, त्यही हो।
अनि अब कार्यपालिकाको बैठकमा एउटा निर्णय हुन्छ, भरे कागजमा अर्कै आउँछ भने हामीले चाहिँ जहिले त्यही सहेर बस्ने हो त।
यहाँ चाहिँ एउटा कुरा भयो अरे, होइन सहमति भइसकेको तर छापेर आउँदा चाहिँ अर्को भयो।
हामी त्यही सहेर बस्ने त।
अरे तल अर्को शब्द थपिएर आयो अरे, आइरहेछ।
हामी यत्तिकै लागि धरानलाई के अरे विकासको लागि यत्तिकै लागि आएका हौँ त हामी। कि हामी चाहिँ यहाँनिर एउटा
के शब्द थप्नुभयो, केही पाउनुभयो तपाईँहरूले कुरा?
त्यही कर्मचारीहरूकै विषयमा, कर्मचारीहरूकै सम्बन्धमा चाहिँ छैटौँ लेभल, पाँचौँ तह, चौथो लेभल जुनसुकै करारमा राखेको आठौँसम्मको चाहिँ कर्मचारीहरूलाई निक्लियो भने त्यसमा कुनै पनि पदपूर्ति गर्न सकिने भनेर लेखेर आयो अरे।
के शब्दको विषय के थियो?
बजेट चाहिँ छुटिएको छ।
हो, त्यस कारणले गर्दा यो पहिला चाहिँ उहाँ कार्यपालिका सदस्यहरूले के सहमति गर्नुभएको थियो, तर त्यही नमिलेर चाहिँ यो नभएको हो भन्ने कुरा छ। अब यसरी जुन जो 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 पदपूर्ति जो जो निस्किन्छ अनि जो जो पाए त्यसलाई पदपूर्ति गर्ने भन्ने त भएन नि त।
यतिसम्म पनि मिलाउन सक्नु भएन मेयर
105जनामा मेयर साहब एउटैको मात्रै निर्णयले चाहिँ पक्का हुन्छ भने हाम्रो चाहिँ के काम त?
लोकसेवा दिएर होइन, अब त्यही कारणले अब उहाँहरूलाई करारमा राखेको यस कर्मचारीलाई पनि टाइम दिनु पर्यो।
हाम्रो चाहिँ केही छ त? पदपूर्ति गर्नको लागि मात्रै हो त हामी।
एक वर्ष अहिले चाहिँ नीति नियम त्यही अनुसारले जाने, त्यस पछाडि चाहिँ अर्को सालमा चाहिँ यो नीति नियम पास गर्नुको लागि चाहिँ लोकसेवाको दिएर आउनुहोस् भनेर गर्नु पर्यो नि त।
हामी पनि जस्तो उहाँलाई चुनावमा भोट हालेर जिताएको हो भने जनताले पनि हामीलाई पनि त्यसरी नै जिताएको हो नि त।
तपाईँहरू पनि त एउटा जिम्मेवार हुनुहुन्छ त्यहाँ सदस्य होइन, तपाईँहरू चाहिँ किन त्यो के अरे मेयर उपमेयरहरूलाई र अन्य कार्यपालिका सदस्यलाई दबाब दिन सक्नु भएन?
कर्मचारीलाई त्यत्रो निकाल्नु पनि त पाएन नि त त्यसै। अब उहाँलाई मन पराएन भने निकालिदिइहाल्नुहुन्छ कर्मचारीहरूलाई। त्यही विषयले चाहिँ यहाँ ऊ भएको हो।
अब हामीले चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरू, हामीभन्दा ठुलो कार्यपालिका सदस्यहरू उहाँले मिलाउनुहुन्छ, मिलाएर ल्याउनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ अब त्यही बाटो हेरेर बस्यौँ नि।
अब हामीलाई पढ्नै पाएको छैन के के नीति नियम पास भयो।
तर यस्तो जहिले तहिले अस्ति पनि बोलाउनु भयो, फर्केर जानु पर्यो। आज पनि 4 घन्टा बस्दाखेरि पनि अब नहुने भयो, मेयर साहब भागिदिनु भयो।
जस्तो म्याडम, तपाईँहरूको अधिकार भनेको खालि बैठकमा बस्ने मात्रै त होइन होला नि त, तपाईँहरू पनि त केही सुझाव सल्लाहहरू राख्नुहुन्छ होला।
त्यस्तै
त्यो विषयमा चाहिँ तपाईँहरूले किन दवाब दिन सक्नु भएन क्या?
वर्षमा एकचोटि हो, यही हो हाम्रो नगरसभा।
किनभने आज त अब साउनको सकिसक्यो होइन, अब के अरे असार सकियो, साउन लाग्ने बेला भइसक्यो, यसरी बजेटहरूको समस्या छ, तपाईँहरूलाई सबैलाई थाहा छ, तर पनि पटक पटक तपाईँहरू यसरी बाहिर बस्नुहुन्छ होइन, अब यसरी बैठक नभइकन निस्किनुहुन्छ।
पटक पटक भएकै छैन।
अब यो त तपाईँहरू पनि त एउटा जिम्मेवार, त्यहाँ दवाब दिन सक्नुहुन्थ्यो नि त।
अस्ति पनि हामी सैनिक भवनमा हुँदाखेरि पनि हामी भित्र पसेको, सबैजना जनप्रतिनिधिहरू भित्र पसेको, मेयर साहब आएर बाहिर बसिदिनु भयो, भित्र पसिदिनु भएन। कार्यक्रम सुरु हुने भनेर हाम्रो बेच सरले जानकारी पनि गराउनु भएको, बाहिरको सदस्यहरूलाई सबैलाई भित्र बोलाउनु, तर मेयर साहब पसिदिनु भएन। नपसेपछि त्यहाँदेखि सबैजना निस्केर हिँड्यो।
आज त उहाँ पस्नुभयो, फेरि बाहिर निस्किनु,
माथि पस्नु भएन, यहाँ खाजा खाने ठाउँमा मात्रै हुनुहुन्छ, माथि चढ्नु भएको छैन।
बस्नु भएको छैन, बस्नै भएको छैन माथि।
त्यही
कार्यपालिका बैठक रुममा छिर्नु भएन।
बैठकमै जानु भएको छैन।
अनि त्यही भएर चाहिँ अनिखेर नि हामीलाई चाहिँ यो के खेलाउन जस्तो गरेर ल्याएर जहिले तहिले बिचमा छोडिदिने हो त।
बैठकमा जानु भएको छैन भने कसरी हुन्छ त? त्यो निर्णय हुनु पर्यो नि त त्यो कर्मचारीको विषयमा त।
उहाँ त गार्जन हो नि त धरानको नगरको त, उहाँले मिलाउनु सक्नुपर्छ नि त।
2-3 घन्टा माथि बसेर आयौँ।
जहिले तहिले यस्तो विरोधै गरेर हुन्छ त।
3 बजेदेखिको 7 बजे, 7 बज्नु लाग्यो ल, 7।
3 बजेदेखि हाम्रो छोरी मान्छेको त महिलाहरूको त कामै नहोला जस्तो क्या यहीँ तपाईँ।
भनेपछि हजुरहरू के 3 बजेदेखि यहाँ हुनुहुन्छ?
3 बजेदेखि हो हामी पनि यहाँ त।
हजुर, 3 बजेदेखि नै आएको हामी।
तपाईँहरूलाई टाइम समय चाहिँ 3 बजे थियो बैठक,
3 बजे टक्कै मेसेज आएको हामीलाई, त्यसरी
ठ्याक्क 3 बजे तोकेको थियो, हामीलाई मेसेज आएको थियो।
अहिले 6-7 बज्न लाग्यो होइन।
समय त कुरा 7 बज्न लागिसक्यो।
7 बज्न लाग्यो, हेर्नु, 7 बज्न 45।
त्यो हाम्रो पनि त महिलाहरूको समस्या हुँदैन, घर पनि हेर्नुपर्ने हुन्छ हामीले। घर साथसाथै हामीले यी समाजमा बसेर यी पार्टीको लागि अथवा यो हामी नगरसभाको लागि भनेर टाइम मिलाएर आएको छौँ हामीले। त्यो टाइम हामीले कसरी गरेको छौँ?
हामीले वर्ष दिनमा एकचोटि यही हो नगरसभामा बोल्ने हो हामी वडा सदस्यको, के के नीति नियम भएको छ बनेको छैन पास गर्ने भनेको यही हो।
हामीले त
अब यति बेला पनि बोल्न नपाउने हामी, के के हुँदैछ कसो हुँदैछ,
नगरसभामै हो हामीले जति बोल्ने त
जस्तो अघिल्लो वर्षको नगरसभाहरूमा तपाईँहरूले चाहिँ सहजै गर्नुभएको थियो।
यस्तो भएको थिएन, सहजै सहजै भएको थियो।
सहजै भएको थियो।
म त दुईपल्ट भइसक्यो यो जनप्रतिनिधि भएको, हाम्रो पहिला 74 सालमा यस्तो थिएन
74मा त हाम्रो बिहान 8 बजेदेखिको हुन्थ्यो, बेलुका 4 बजेसम्म राम्रो सहज तरिकाले हुन्थ्यो हामी
अनि
तरिकाले हुन्थ्यो।
सबैजना।
अहिले चाहिँ किन त्यस्तो भयो त नि?
त्यहीँनिर बस्नु पऱ्यो नि नगरसभामा, त्यही हुन्छ छलफल, नीति नियम पास गर्ने नहुने,
हेर्नुहोस् न त, हाम्रो मेयरज्यू नै निस्केर हिँडिदिनुहुन्छ अनि कसरी त के अरे एउटा समस्याको त समाधान त गर्नु पर्यो नि त, कसरी गर्नु सकिन्छ त?
जस्तो तपाईँहरूले सदस्य सुन्नु न, तपाईँहरू अब एउटा सदस्य हुनुहुन्छ कि तपाईँहरूलाई चाहिँ मेयरले पेलेर गएको जस्तो लाग्यो कि
यसरी निस्केर जानुहुन्छ।
हो त्यो त हो, मेयरले साहबले
अथवा
हामीलाई त एकदमै मान्छे नै पेलेरै गएको जस्तै लाग्यो, किनभने हामी यत्रो 4-4 घन्टा उहाँको एकलौटी निर्णय गर्ने त
बोल्नै भएको छ। हामीलाई चाहिँ त्यस्तो लागेछ है।
अब के अरे
हामी नगरसभाको सदस्यहरू के काम त?
हामी त यत्रो 40-40 जना महिला सदस्यहरू, हामी 40 जना उपस्थित छौँ, पुरुष सदस्यहरू हुनुहुन्छ 80 जनाको पो छ त हामी उपस्थिति।
हजुर,
नगरपालिका कार्यपालिका सदस्यहरू त उहाँहरू आफ्नो ठाउँमा डेली बसिराख्नु पर्छ उहाँहरूसँग। हामीलाई चाहिँ यो के गरेको, यो
हामीले त झुल्याएको जस्तो छ कि दिदी।
त्यही भनेको कति घन्टा पर्खिने,
अस्ति पनि त्यही आयो, फर्किनु पर्यो, अहिले पनि त्यही भयो क्या। उहाँ जब हलभित्रै बस्नु भएको छ नि, हामी कसरी मैले भनेको नि त, हजुरभित्र बस्नुहोस्, हलभित्र छिर्नुहोस्, हामी सँगसँगै छिर्छौँ भन्दा
हलभित्र पस्ने अनि पो सल्भ हुन्छ त, निचोड निस्किन्छ नि, हलभित्र पस्ने छलफल हुन्छ। किन यसरी बाहिर बाहिर बसेर निस्किनु भएको गइ? अब जानुभयो, हामीलाई चाहिँ बाहिर निस्किँदाखेरि उहाँ पत्रकारज्यूहरूले पनि फोटो खिच्नुहुन्छ, तपाईँहरू बहिष्कार गरेर निक्लिएको भन्नुहुन्छ, उहाँले चाहिँ घर जाँदाखेरि खिचिदिनुहोस् न।
मैले मेयर साहबलाई भने भित्र जाउँ, तपाईँ सँगसँगै हामी पनि छिर्छौँ भनेर भनेको त उहाँले पहिला अध्यक्षज्यूहरूलाई मिलाउनुहोस् भन्नुहुन्छ।
मेयर साहब पनि मोटरसाइकलमा जानुभयो त, गरेर पारेर कहाँ जानुभएको मेयर साहब भन्दैछु घर गएको अरे। अनि यस्तो पनि हुन्छ?
हाम्रो चाहिँ घरै हुँदैन, अब के त यहीँ
त्यसरी
हामीलाई
बस्नुपर्ने हो ल।
तपाईँहरूले पनि खिचिदिनु पऱ्यो नि
चाहिँ ल्याएर यहाँ यस्तो
किन
उहाँहरू घर गएको।
जिम्मेवारी भएपछि जिम्मेवारी मान्छेले जिम्मेवारी पदमा बस्नु
जिम्मेवारी व्यक्ति नै यसमा उयो हुँदैन भने हामी कसरी गर्नु त?
अभिभावक भएर अभिभावक जस्तो भूमिका
भूमिका हुनु, अभिभावक त जिम्मा
जिम्मेवारी पदमा
निभाउनु पर्यो,
लिनु पर्यो। यस्तो
बस्नै भएन नि।
मिलाउनु सक्नु पर्यो,
त्यत्रो छोराछोरी उहाँहरू त, उहाँ त गार्जेन हो, यहाँ छोराछोरीलाई त मिलाउनु सक्नु पर्यो नि, एउटा घरको गार्जेन भइसकेपछि त यसरी अब बिचल्नी पारेर आफू कुत्ता हिँड्ने आफू साधन छ भनेर
मिलाउनु सक्नु पर्यो नि। अब केमा चित्त नबुझेको मिलेको त्यहाँ बसेपछि पो छलफल हुन्छ त। हामी त त्यसै नगरसभामा छलफल गरेर
त्यहाँ भएन भने नगरसभामै छलफल गर्न सकिन्छ नि त। नगरसभामा
माथि बसे
पास गर्ने हो नि।
पनि नगरसभा किन हुन सकेन?
नगरसभा हुन्छ,
हुन्छ। अनि मेयर साहब हुनुहुन्न, सबैजना बाहिर जानु।
आउने कुरा गर्दै हुनुहुन्थ्यो।
सहमति चाहिँ केमा हुन नसकेको सर?
सहमति अब यो सबै राम्रो गरेर जाउँ भन्ने छ सबैलाई, त्यो राम्रो गर्नको निम्ति अब तास्ने काम चल्दैछ, यस्तो यता
हजुर। अनि त्यो तास्ने काम त अघि नै कार्यपालिका बैठक पनि भएको नि
चलिरहेको छ नि। यो बजेटको नीति तथा कार्यक्रम नगरसभाबाट पास नभइन्जेलसम्म यसलाई यसको चाहिँ नि यसलाई मिलाउने काम, काट्ने छास्ने राम्रो बनाउने काम चलिरहेको छ।
अनि त्यहाँ त सहमति भएर आएपछि यहाँ त चल्नु
सहमति होइन नि त्यो त त्यो अब चाहिँ नि विषयगत समितिमा छलफल भयो, बजेट तर्जुमा समितिमा आयो, बजेट तर्जुमा समितिले कार्यपालिकामा ल्यायो, कार्यपालिकाबाट नगरसभामा आउँदैछ। यो बिचको प्रक्रियाहरूमा भए अब चाहिँ विभिन्न किसिमका छलफलहरू, विभिन्न किसिमका चाहिँ वार्ता संवादका चरणहरू पार गर्दै आउनुपर्ने हुन्छ र नगरसभाबाट पास भएपछि मात्रै त्यसले मूर्त रूप वा कङ्क्रिट वा खास निर्णय हुन्छ। तर अहिले चाहिँ हामी एउटा चाहिँ नि छलफलको चरणमा छौँ।
वातावरण नै बनेको छैन भनौँ न, त्यसो भए
होइन त यो के हो र नि, यत्रो आएर छलफल गरिरहेका छौँ, यो काट्ने, यो छास्ने, यो लाउने भनेर त्यो छलफल होइन, वातावरण यही नै हो तरिका।
वातावरण बनाउन खोजिएको हो त।
सर यो मेन कुरो हलो अड्केको चाहिँ केमा?
हलो केमा अड्काएको छ भने अलिकति यो कर्मचारी करार कर्मचारीको नियुक्ति सवालमा, पुनर्नियुक्तिको सवालमा केही भाष्यहरू मिलाउनु पर्ने भएकोले छलफल चलिरहेछ।
अनि कार्यपालिका के अरे नगरसभा आजै हुन्छ?
नगरसभा हुन्छ, हुनुपर्छ, हुन्छ
ढिलो भए पनि हुन्छ।
हुनैपर्छ कि हुन्छ मात्र?
हुन्छ, हुनुपर्छ। पुङ्साजीले फेरि थप केही छ क्या? तपाईँ गाली खानुहुन्छ?
धरानको विकास गर्नु पर्यो।
भागेर कहाँ चल्छ? यो त हुनै पर्यो, आज त कुनै पनि हालत हुनै पर्छ आज नगरसभा।
नगर प्रमुखज्यू मोटरसाइकलमा निस्किनु भयो घरतिर।
के कारणले चाहिँ अस्तिको पाल पनि त्यस्तै भयो, अहिले पनि सेम त्यही केस भयो। र हामी चाहिँ भेडा बाख्रा जस्तो 3 बजे आएर चारो छर्दिएर यहाँ छोडिदिए जस्तो फिल्डमा छोडिदिएर भेडा बाख्रा जस्तो हामीलाई पनि जनताले माइने दिएर यहाँसम्म केही हुन्छ भनेर नै हामीले पनि जनतालाई कुन हिसाबले चाहिँ कि यो हाम्रो सदस्यहरूको भूमिका छैन कि अब उहाँबाट पास भएको कुरो अध्यक्षहरू नभए पनि प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत भएर यो नगर सदस्यहरूलाई राखेर पनि त हामीले पनि त पास गर्न सक्थ्यौँ होला नि त। कतिपय कुराहरू जायज होला र नमिलेको कुरालाई थाती राखेर पनि अगाडि बढाउन सकिन्थ्यो कि अब हाम्रो पनि एउटा त्यो हिसाबले पनि चल्न सकिन्थ्यो नि त। यो बजेटको कुरो हो, भोलि यो हिसाबले धरान त सबैभन्दा पछि पर्ने जस्तो लाग्यो। अब यो
कार्यपालिका बैठक स्थगित गरेको जत्तिकै छ नगरसभा पनि के हो यो?
जस्तो यो कुरो चाहिँ वडा अध्यक्षहरूलाई पनि तपाईँहरूले केही बुझ्नु भएको छैन अहिलेसम्म?
बुझ्न त बुझ्यो, अहिले जानकारी आयो करार कर्मचारीहरूको विषयमा चाहिँ मिलेको छैन भन्ने कुरो आयो अहिले आएर।
अध्यक्षज्यूहरूलाई त्यही हो, बुझ्यो।
उहाँ चाहिँ सबै थोक ओके भएर आएको कुरो यहाँ आएर चाहिँ फेरि किन त्यो कर्मचारीको कुरो आयो त करार, उहाँ किन यो कुरो चाहिँ फाइनल भएन?
यहाँ छापिएर चाहिँ अर्को आयो अरे, गलत छापियो अरे।
कार्यपालिका सदस्यमा चाहिँ ओके भनेर नगरसभा डाकियो, अब त्यही कुरो चाहिँ आएर यहाँ अड्कियो।
होइन, त्यो कुरालाई थाती राखेर अरू विषयहरूमा गरेर नगरसभा पास गर्न त सकिन्छ नि त
हो, अगाडि वर्षमा पास गर्दै जानु सकिन्छ,
हजुर,
त्यसलाई थाती राखेर अरू पनि गर्न सकिन्छ, तर खोइ
है। अरूमा कुरोहरूमा पास गरेर जान सकिन्छ नि त अर्को कार्यपालिका बैठकमा, अनि त्यसलाई छलफल गरेर गर्न पनि सकिन्छ। यही कुरामा तपाईँहरू लाग्नुहोस् न।
सकिन्छ, तर यस
अब यो किन कतिन्जेलसम्म तपाईँहरू बस्नुहुन्छ यहाँनिर है?
अनि खोइ त नगर प्रमुखज्यू नै हुनुहुन्न त।
होइन, अब नगर प्रमुखज्यू आउनु भएन, उपप्रमुख हुनुहुन्छ,
अब नगर प्रमुखले जानकारी नदिकन।
ल उपप्रमुखज्यूलाई भनौँ, ल
प्रवक्ता हुनुहुन्छ, लो तपाईँहरू अब लाग्नु नि त। तपाईँहरू अर्काकै अब अध्यक्षले के भन्ला, अरूले के भन्ला भन्नेको भरमा बसेर पनि होला जस्तो भएन होइन, सिकाउनु त पऱ्यो नि।
ल भनौँ भनौँ हामी उपमेयरज्यूहरूलाई भनौँ त, अध्यक्षज्यूहरूलाई ल भनौँ।
यहाँबाट कर्मचारी जाँदा यसरी उता राख्नु कर्मचारी पठाएका छौँ। उहाँले त्यो छ नि तपाईँ हाम्रो माग अनुसारको घट्दै घट्दै हुँदै हुँदै आएको छ। उहाँलाई पनि आत्मीय छ, हामी लागेको छौँ। यसरी बस्छु।
दर्शक मित्रहरू, यो धरान उपमहानगरपालिकाको 15औं अधिवेशन गत असार 10 गते पनि विवादका कारण स्थगित भएको थियो भने आज पनि फेरि पनि कार्यपालिकाको बैठकको निर्णयको विषयलाई लिएर स्थगित गर्ने लगभग लगभग कुरा आइसकेको छ र यसभन्दा अगाडि कार्यपालिका सदस्यहरू सम्पूर्ण उपस्थित भएको थियो। दिउँसो 3 बजे निर्धारित समयमा आए पनि कार्यपालिका बैठक भने दिउँसो 5 बजे मात्र बसिएको थियो। यसभन्दा अगाडि असार 10 गते पनि कार्यपालिकाको बैठकको निर्णय लेख्दाखेरि माइनटको विषयलाई लिएर फेरि पनि विवाद भई स्थगित भएको थियो भने आज पनि दिउँसो 3 बजे दिउँसो 12 बजे बोलाएको कार्यपालिका बैठक 5 बजे मात्र बसिएको थियो र फेरि पनि कर्मचारीको विषयमा कार्यपालिका बैठकमा छलफल भइए तापनि कार्यपालिकाको बैठकको विषयलाई लिएर माइनट लेख्दाखेरिको अवस्थामा विवाद भएको छ।
अब यो हाम्रो धरानमा अब थुप्रै समस्याहरू छन्। एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो, हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरा तयारी भइसकेको कुरा। त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसँग झन्डै 4 चोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसकेपछि म लास्टमा छिर्नुपर्ने, अनि त्यहाँनिर ठ्याक्कै उभिने बित्तिकै नबसिकनै राष्ट्रगान सुरु हुन्छ, नियम त्यो हो। अब उहाँहरू छिर्दै छिर्नु भएन। अनि अहिलेसँग चारचोटि आएँ, अहिले त फेरि गइसक्नु भएको रहेछ। अनि अब आज नहुने भयो भनौँ न। अन्त
अब उहाँहरूले भन्नुहुन्छ तपाईँ मेयर नै अब यसरी अचानक बाहिरिसकेपछि हामी बस्नुको अर्थ छैन, हामी 3 बजीदेखि बसेको भन्ने कुरा आयो उहाँहरूले।
होइन, यस्तो छ। अब कार्यपालिका बैठक 12 बजी बोलाएको, 3 बजीसम्म होइन चाहिँ लम्बियो। 3 बजी 3:30 4 बजी बस्यौँ होला। अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो। अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन, यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर। अनि त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भनेर छ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ हाम्रो त विभिन्न समस्या छ। अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बात छ, अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भनेर भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियौँ। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजीदेखि अब चाहिँ नि लगभग अब 4 बजीसम्म, 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखुलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लाएको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वत के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त हुन्न होला, होइन र? त्यो छ। अब भनेको नमान्ने होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। ती सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ नि त, नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ नि बज्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, बस्नै पस्नुहुन्न होइन।
यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म 3 चोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि गएँ नि, अहिले आउँदाखेरि पनि छोड्नुहुन्न। अब यो स्थिति हो, त्यसले गर्दा अहिले अब आज हुन सकेन भनौँ न। विशेष
अब के हुन्छ मेयर साहब, अब यो त असार मसान्तको अन्तिम राति 12 बजेसम्ममा चाहिँ नगरसभा सक्नुपर्छ भन्ने एउटा छ होइन।
सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु, अब हुनुहुन्न त, म एक्लैले गर्ने कुरो भएन होला,
अब यो फेरि हुन्छ कि के हुन्छ र? अब नियम त
अब गर्नुपर्छ होला।
राति भए पनि।
आज त हुने सम्भावना देखिएन,
हजुर, अब आज के चाहिँ स्थगित भएको भनेर भन्नु पऱ्यो क्या?
आज स्थगित भएको भन्ने अहिले अब नोटिस हाम्रो प्रमुख प्रशासकीय,
अब कहिले हुन्छ त अब यो फेरि नगरसभा?
अब हामी फेरि सल्लाह गर्छौँ। यस्तो सानसानो शब्दको कुराहरूमा हो क्या, शब्दमा अल्झेको।
जस्तै त्यो कर्मचारीको विषय नगरसभाबाट पारित गर्ने नहुने थियो या गर्नुपर्ने के थियो?
अब जस्तै म तपाईँहरूलाई नै सोध्छु नि त, म सन्तोषजनक काम गर्नेलाई राख्ने, सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न, होइन?
हुँदैन,
हो
काम नगर्नेलाई झन् के
हो, त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त होइन, त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ, अनि यस्तो गर्ने भन्नुहुन्छ, उस्तो गर्ने भन्नुहुन्छ, अनि यस्तो तरिकाको यो के भन्ने हो यो? अब आफै मूल्याङ्कन गर्नु होला पब्लिकले, होइन र?
हजुर।
अब मैले यति भन्न पर्ला, अरू केही छ कि अरू
अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो होइन। अब हुन त यो नगरसभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत रूपमा।
अनिर्णयको बन्दी? अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु म, होइन?
हजुर
यो दुइटै भाषा उहाँहरूले मन पराउनु भएन। एउटा यो पहिलो लेखेको थिएँ, यो भाषा मन परेन उहाँहरूलाई।
हजुर अह
दोस्रोमा यो लेखेँ, होइन, यो पनि मन परेन। यो दुइटा खिचेर पनि राख्नु होला, म तपाईँलाई नै दिन्छु यो, है परे।
भनेपछि अन्त्यमा हजुर मेयर साहब, अब धेरैको चासोको विषय यतिखेर होइन, नगरपालिका धरान उपमहानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगरसभालाई पनि हजुर
त्यसमा के चाहिँ गल्ती छ त मेरो? ओ होइन, थियो, त्यस्तै थियो, रसाकसी धेरै थियो। त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो।
भनेपछि जस्तो पाए त्यस्तै कर्मचारी राख्दा पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू। त्यसो भए।
त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ, होइन? अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने अब सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ, होइन? थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन?
हजुर
व्यथितिलाई सहनु पर्ने, ठुलो ठुलो हेर्नुपर्ने। अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई जे पाए त्यही भन्यो, उसलाई माफी दिनुपर्ने मैले, होइन? मेरै सामुन्नेमा, सिडिओको सामुन्नेमा धरानका जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो, होइन? तपाईँहरू हुनुहुन्थ्यो नि, होइन र?
हो हो।
अनि त्यसलाई मैले चुपो लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो, होइन? सन्तोषजनक काम नगर्नेलाई जस्तो पाए त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले? यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न, है। अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म व्यथिति, है, भ्रष्टाचार, है, नीतिगत आर्थिक दुवै खालको विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो। मलाई त्योहरू म त्यसमा कम्प्रोमाइज गर्न चाहन्नँ र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन त, होइन? सारा दुनियाँले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ, हेर्नुहोस् है। अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुच्छर अड्क्यो भन्ने खालको उखान।
अब भनेपछि यसको जिम्मेवार उहाँहरू हुनुभयो।
अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भनिहालेँ, होइन? अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला।
अब धेरैको चासो र चिन्ताको विषय छ। अब यो
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ होइन, कार्यपालिकाको बैठकको निर्णयहरू पनि माइनोटिङहरू पनि तपाईँको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन हेर्नुहोस् है, म त त्यति पारदर्शी मान्छे।
हजुर हजुर।
अब हिजो सबै गर्ने भनेर बजेट सबै सबै बनिसक्यो, तर आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइराखेको छ।
अब अहिले त
म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि है, यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ अब के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन, भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो, आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र है, कर्मचारीको यहाँ हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र, तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ। चिज हो।
अब हुन्छ कि हुँदैन त नगरसभाको मेयर साहब? अब
नगरसभा त नगरी साध्य छ, के अरे धर छैन, तर अब हुनुपर्ने हो।
हुन्छ।
अब उसमा मिट भएन के अरे, अब यो अर्कै खालको हुन्छ होला। यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला।
अन्तिममा के भन्नुहुन्छ मेयर साहब सम्पूर्णलाई?
सम्पूर्णलाई म त त्यही भन्छु, के अरे आशावादी बनाऊ, तर म तपाईँको व्यथितिलाई कम्प्रोमाइज गरेर होइन, व्यथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन। म व्यथितिलाई समाधान गरेर, व्यथितिसँग लडेर होइन, तपाईँको चाहिँ नि सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु, भएन भन्नु त होइन, भने म आफै त्यत्रो एक्टिभ छु अफिसमा, श्रममा, हरेक कुरामा, अभियानदेखि लिएर कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्। काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिनु
त्यो छाट्नुपर्ने कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ छाट्नुपर्ने कर्मचारीहरू चाहिँ?
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन। अब बहानाबाजी गर्ने, मिस्टेक गरिदिने होइन टाइपको, भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, सुरक्षित तरिकाले काम गर्न नसक्नेको गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ नै है त। ल यति भन्न चाहेँ, नमस्कार। म चाहिँ लागेँ अहिले यो कानुनी विषयमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोध्नुपर्छ होला।